हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स रुमर पछि चाहिँ Huawei P40 चाहिँ अलरेडी नै लन्च भइसकेको छ। स्पेसली चाहिँ उनीहरूले चाहिँ यो मोबाइललाई चाहिँ युरोपमा लन्च गरिसकेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ Huawei P40 को कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ Huawei कम्पनीले आफ्नो फ्ल्यागसिप लेभलको मोबाइल P40 लाई चाहिँ अलरेडी लन्च गरिसकेको छ। यो मोबाइल चाहिँ तिनवटा भेरिएन्ट्समा आएको छ। पहिलाको जस्तै P40, P40 Pro र P40 Pro Plus भनेर आएको छ। भनेपछि यिनीहरूको क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेका छन्। यिनीहरूको चाहिँ फुल कन्फिगरेसनहरू चाहिँ एकदमै राम्रो रहेको छ। डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ र उनीहरूले चाहिँ अलरेडी नै युरोपमा चाहिँ यो मोबाइललाई चाहिँ लन्च गरिसकेका छन्। P40 को यदि हामीले डिस्प्लेकै कुरा गर्ने भने 6.1 इन्चको OLED display रहेको छ भने चाहिँ 60 हर्जको यसको रिफ्रेस रेट रहेको छ, जुन चाहिँ स्ट्यान्डर्ड रिफ्रेस रेट रहेको छ भने चाहिँ यो चाहिँ फुल HD रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने चाहिँ Huawei आफ्नै प्रोसेसर युज गर्छ, जुन चाहिँ Kirin 990 को प्रोसेसर चाहिँ उनीहरूले यसमा युज गरेका छन् र यो मोबाइललाई हामीले चाहिँ एउटा भेरिएन्ट्समा देख्न सकिन्छ, जुन चाहिँ 8 GB को ऱ्याम रहेको छ भने चाहिँ 128 GB को स्टोरेजको साथमा र तपाईहरुले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई भर्न सक्नुहुनेछ through the micro SD card. Operating सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा पनि हामीले चाहिँ एन्ड्रोइड 10 नै देख्न सक्नेछौँ, तर चाहिँ यसमा चाहिँ हामीले चाहिँ गुगलको जुन सर्भिस छ नि GMS, त्यो सर्भिस चाहिँ छैन। यसमा चाहिँ HMS रहेको छ, जुन चाहिँ उनीहरूले चाहिँ Huawei आफ्नै सर्भिसलाई चाहिँ युज गरेका छन् भने चाहिँ Huawei भनेर छ। यसमा लगभग विभिन्न एप्लिकेसन चाहिँ एभाइलेबल छ, जुन चाहिँ सजिलो तरिकाले हामीले चाहिँ अपडेट तथा डाउनलोड चाहिँ गर्न सक्नेछौँ। Huawei P40 चाहिँ स्पेसल चाहिँ क्यामेराको लागि चाहिँ एकदमै बढी मात्रामा चाहिँ उनीहरूले फोकस गरेका छन्। यिनीहरूको चाहिँ तिनवटै भेरिएन्ट्सको मोबाइलको चाहिँ मेन क्यामेरा हामीले चाहिँ 50 मेगा पिक्सलको देख्न सक्नेछौँ भने चाहिँ सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको रहेको छ। यसमा चाहिँ हामी चाहिँ टोटल चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 50 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.9 को रहेको छ। भनेपछि सेकेन्डरी क्यामेरा हामी चाहिँ 16 मेगा पिक्सलको अल्ट्रा वाइड सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपर्चर f2.2 कै रहेको छ। र थर्ड क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको टेलिफोटो लेन्सलाई देख्न सक्नेछौँ, जसको एपर्चर चाहिँ f2.4 को रहेको छ। भनेपछि यो मोबाइलमा भनौँ न यो क्यामेरामा हामीले चाहिँ OIS support पनि देख्न सक्नेछौँ, 3x को अप्टिकल जुम रहेको छ भने चाहिँ 5x को हाइपर जुम पनि। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने चाहिँ यसमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर 2.0 को रहेको छ। भने चाहिँ यसमा हामीले चाहिँ डुएल पिक्सललाई देख्न सक्नेछौँ। चाहिँ यसमा चाहिँ हामीले चाहिँ AIR क्यामेराहरूलाई पनि देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि तपाईँहरूले चाहिँ मोबाइललाई चाहिँ फेसबाट चाहिँ लक तथा अनलक गर्न सक्नुहुन्छ। यसमा चाहिँ सेक्युरिटीहरू चाहिँ एकदमै राम्रो रहेको छन्। यसमा पनि हामीले चाहिँ यिनीहरूको पनि सम्पूर्ण क्यामेराहरूमा चाहिँ हामीले चाहिँ AI technology देख्न सक्छौँ। नाइट मोडहरू पनि रहेको छ, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि यसको साथसाथ चाहिँ यो मोबाइलमा हामीले चाहिँ रेगुलर नर्मल सेन्सरको साथमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो जुन यिनीहरूको चाहिँ P40 रहेको छ, यसको ब्याट्री चाहिँ हल्का कम रहेको छ, जुन चाहिँ 3800 mAh को ब्याट्री रहेको छ भने चाहिँ 25 वाटको चाहिँ फास्ट चार्जिङलाई हामीले चाहिँ यसमा देख्न सक्नेछौँ। Huawei P40 मा पनि तपाईँहरूले चाहिँ दुईवटा नानो सिमलाई चाहिँ युज गर्न सक्नुहुन्छ। ओभरअल यदि हामीले चाहिँ Huawei P40 को कुरा गर्ने, यसको डिजाइन लुक्सहरू पनि एकदमै राम्रो रहेको छ भने साथमा यसको क्यामेराहरू चाहिँ एकदमै राम्रो रहेको छ। पछाडिपट्टि तिनवटा क्यामेरा मात्र छ, तर पनि यिनीहरूको चाहिँ मेन क्यामेरा चाहिँ 50 मेगा पिक्सलको रहेको छ। यसको चाहिँ जुमहरू पनि एकदमै राम्रो रहेको छ। साथसाथै हामीले चाहिँ 32 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। भने चाहिँ अगाडिपट्टि उनीहरूले चाहिँ जुन सेन्सरहरूलाई पनि युज गरेका छन्, एकदमै राम्रो सेन्सरहरू पनि उनीहरूले युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि तपाईँ चाहिँ फेसबाट चाहिँ लक तथा अनलक चाहिँ एकदमै राम्रो तरिकाले गर्न सक्नुहुन्छ। भनेपछि यो मोबाइल चाहिँ हेर्दाखेरि एकदमै राम्रो रहेको छ। So let's talk about the यिनीहरूको प्राइसको बारेमा। प्राइस पनि जुन यसको मोबाइल छ त्यही अनुसार यसको प्राइस रहेको छ र यसलाई चाहिँ अलरेडी उनीहरूले चाहिँ युरोप मार्केटमा लन्च गरिसकेका छन् चाहिँ अप्रिल 7बाट चाहिँ उनीहरूले चाहिँ फर्स्ट सेलमा चाहिँ जाने तयारी गरिरहेका छन्। यदि हामीले यो मोबाइलको चाहिँ नेपाली मूल्यकै कुरा गऱ्यौँ भने जुन चाहिँ 8 GB को ऱ्याम 128 GB storage वाला रहेको छ, यसको प्राइस चाहिँ 1 लाखदेखि लिएर 1,10,000 रुपियाँसम्म हुने चाहिँ सम्भावना रहेको छ। र यो मोबाइल चाहिँ हामीले चाहिँ सायद चाहिँ एन्ड अफ अप्रिल नभए चाहिँ मे महिनाभित्र चाहिँ नेपाली मार्केटमा देखिने सम्भावना रहेको छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ Huawei P40 को कन्फिगरेसन अनुसार यसको चाहिँ प्राइस चाहिँ नेपाली मार्केटमा के कति भयो भने चाहिँ राम्रो मार्केटले आउँछ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्नु मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि त्यो घन्टीमा चाहिँ थिचिहाल्नु होला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.